त्यसै कारणले गर्दाखेरि अबको राजनीति विकासको लागि होस्, समृद्धि, उन्नति, प्रगति, सुशासनको लागि होस्, त्यो सोचेर हामी अगाडि हिँड्न सकौँ। तपाईँ हामीलाई थाहा छ, 25.5 खरब ऋण लागिरहेछ अहिले देशलाई। यो अवस्था भइसकेको छ। हामी जहिले पनि समाचारहरू हेर्छौँ, संसारमा उत्कृष्ट देशहरूको विचार एक हिसाबले अगाडि बढिरहेछ। चन्द्रमामा के गर्ने, अर्को राष्ट्रसँग वैदेशिक नीति के गर्ने, उद्योग धन्दा कल कारखाना कसरी अगाडि बढाउने, आर्थिक उन्नति समृद्धिसँग कसरी तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने तरिकाले त उनीहरूले विचार विमर्श गर्छ। हाम्रो नेपालमा जहिले पनि हामीले समाचार हेर्दाखेरि फल्नालाई फसाउने, फल्ना मेरो, अनि अब यो सरकार यतिसम्म टिक्छ, अब मेरो पालो मात्रै छ। हेर्नुहोस्, आशय केन्द्रबिन्दु हामीले के गरेका छौँ भने अहिले सरकारमा भएको स्वास्थ्य मन्त्री प्रदीप पौडेल धेरै सुधारको कामहरू गर्नुभएको छ। त्यसैले सबै मन्त्रीहरूले आफ्नो मन्त्रालय अन्तर्गत गर्ने, कृषि मन्त्रीले कृषिसँग जोडिनु पर्यो, तर ऊ सलामी खाँदै भाषण गर्दै हिँड्नेदेखि केही पनि छैन।